सरलाई छ। आज नगरपालिकाको यस्तो महामहिम सार्वजनिक सुनवाई हुँदै गरेको बेला म पनि यहाँ एउटा काम परेर नगरपालिका आएको थिएँ। एकजना साथीले ओहो त्यहाँ त के अरे सार्वजनिक सुनवाई हुँदैछ भनेर भनेपछि म पनि हर्ष उल्लासका साथ के रहेछ त सार्वजनिक सुनवाई यो अँध्यारो कोठामा जहाँ जनताले थाहा नपाउने ठाउँमा हुँदैछ भने म पनि पुगेर त्यहाँ सुनौँ न त भनेर आइपुगेँ। त्यस कारणले गर्दाखेरि यो सार्वजनिक सुनवाई भनेको जनताको सामुन्ने हुने हो कि अँध्यारो कोठामा हुने हो, यो प्रश्न मेरो कार्यकारी सरलाई।
मिलनचोक निवासी, मेरो प्रश्न चाहिँ विकास निर्माणसँग जोडिएको छ। अहिले यो असारको दिनमा हाम्रो यो नडाबाट धरान जाने जुन बाटो बनाएको हो कि भत्काएको हो, म त्यो प्रतिनिधिहरूलाई सोध्न चाहन्छु। यदि बनाएको हो भने त्यसरी हिँड्नै नसक्ने अवस्था छ। अहिले भत्काएको हो भने यो बनाउने बेलामा किन भत्काएको हो, म यो प्रश्नको हाम्रो आदरणीय यस नगरपालिकाका जिम्मेवार जनप्रतिनिधिबाट यसको उत्तर आओस् भन्ने चाहन्छु। र यदि यो बाटोलाई व्यवस्थित र सुनियोजित ढङ्गले निर्माण गर्न कति समय लाग्छ र यो बर्खाको बेलामा जनतालाई यो किन यस्तो सास्ती दिने काम गरियो, हिउँदमा किन गरिएन, समय सधैँ यो काम किन नगरेर अहिले यो बर्खाको बेला यस्तो काम गरिँदैछ, के समय नभएर हो कि हाम्रो नेपालको संस्कार असारे विकास भन्ने चलन छ, त्यही असारे विकास गर्न खोजिएको हो कि, म यसको प्रश्न जवाब चाहन्छु। धन्यवाद।
हामी मेरो घर चाहिँ प्राचीन नगरपालिका वार्ड 2। मेरो प्रश्न चाहिँ यहाँ फ्लोरमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई छ। के छ भने यहाँ प्राचीन नगरको विभिन्न ठाउँमा सार्वजनिक शौचालयहरू निर्माण भएका छन्, तर त्यो सार्वजनिक शौचालयहरूको व्यवस्थापनमा केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँका वरिपरि बस्नुहुने व्यक्तिहरूलाई के कति असर परिरहेछ भन्ने कुरा चाहिँ यो चाहिँ कसले बुझिदिने, यो सम्बन्धमा चाहिँ कसले चाहिँ ध्यान पुर्याइदिनु पर्ने हो भन्ने चाहिँ हो मेरो। धन्यवाद।
यो सुनिललाई हामीले निमन्त्रणा यो कालो कोठामा गर्ने भनेर गरे पनि होइन। हामीले सबै पार्टीका प्रमुख एवं प्रतिनिधि भनेर हामीले पत्र पनि पठाएका छौँ र संजोगवश यहाँ आइपुग्नु भएछ। यहाँका गुनासो राख्ने राम्रै पनि हुन्थ्यो। हामीले व्यक्ति तोकेर त हामीले बोलेको छ, तर पार्टीलाई सम्बोधन गरेर हामीले सबैलाई सम्बोधन गरेकै हो र आउनुभएछ। केही प्रश्न भए राखिदिनु हुन म अनुरोध गर्दछु। र यो नडा धरान सडक खण्डको सम्बन्धमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ यसको उत्तर गर्नुहुन्छ।
लोकेन्द्र खड्का ज्यूलाई मेरो धन्यवाद। बिगारेको होइन, भत्काएको होइन। म अहिले भर्खरै त्यही बाटै आउँदैछु। भयो के भने हाम्रो त्यो सांसद विकास कोषको पैसाले परसम्म ढोकाउन पुगेन। त्यसो हुँदाखेरि साथीहरूले यहाँ आउनुभयो र केही रकम हामीसँग उब्रिएको छ र यहाँ हाम्रो एउटा चाहिँ म्याजिक फन्ड छ, त्यो फन्डको पैसा चाहिँ लगाएर त्यो बाटो बनाऊ भनेपछि हामीले पुनः त्यो बाटोलाई चाहिँ थप रकम विनियोजन गरेर बनाउन सुरु गरेको हो। हिजो मात्रै उहाँहरूलाई तपाईँले सुन्नुहुन्छ भने जस्तै हिजो मात्रै चाहिँ मैले उहाँ त्यो उपभोक्ता समितिका साथीहरूलाई बोलाएर किन नबनाउनु भएको, त्यो बाटो चाहिँ अप्ठ्यारो छ, त्यहाँ त्यो चिप्लिएर लड्ने सम्भावना छ मोटरसाइकलहरू जाँदाखेरि भन्दाखेरि गेडा नभेटिएर चाहिँ सम्झाउन नभ्याएको भन्ने कुराहरू आएछ। र त्यो तपाईँले आएर यो सार्वजनिक सुनवाईमा त्यो कुरा राखिदिएर हामीलाई अझ झकझक्याइदिने, अझ मसला दिने काम गर्नुभएको छ। यसको निम्ति धन्यवाद दिँदै यो छिटै सम्पन्न हुने म प्रतिबद्धता जाहेर गर्दछु। रेखा हामीले सोध्नुभएको प्रश्न एकदम धन्यवाद। अब यो सार्वजनिक शौचालय अघि फ्लोरलाई सोधे जस्तो लागेको थियो, यो हामीले मलाई सोधे जस्तो लागेको छैन। त्यही पनि मलाई के लाग्छ भने हामीले वडा वडामा जान चाहिँ शौचालय जुन बनाएका छौँ त्यहाँ सम्बन्धित निकायहरूलाई हामीले जिम्मा लगाएका छौँ, उहाँहरूलाई त्यसलाई चाहिँ सफा राख्ने र त्यसलाई दैनिक सञ्चालन गर्ने, त्यसको एउटा विधि विधान बनाएर सञ्चालन गर्ने भनेर चाहिँ हामीले भनिरहेका छौँ। र यो झकझक्याइदिने हो, हामी फेरि उहाँहरूलाई बोलाएर यी कुराहरू चाहिँ राख्नेछौँ।
हेलो, नमस्कार मेरो सबैलाई। म डिकबाबु श्रेष्ठ। अघिल्लो वर्षमा नगरपालिकाको अनुमानित बजेट।
करोड खर्च नगरपालिकाले गर्दा उत्पादनमा कति खर्च गरियो, एउटा प्रश्न कार्यकारिणी सरलाई। र अर्को प्रश्न मेरो 6 नम्बर वार्डका अध्यक्ष उत्तम पोखरेलज्यूलाई, 74-75को बजेट 72 लाख कुन कुन शीर्षकमा र कसरी खर्च भयो र अहिले भर्खरै नगरपालिकाले 60 लाख रुपियाँ बजेट छुट्याइदिएको छ वार्डलाई, त्यो खर्च कहाँ र कसरी गर्ने, अगाडिको खर्च नगरिकन यो खर्च गर्न पाइँदैन मेरो भनाइ। धन्यवाद।
म बराक्षेत्र नगरपालिका टिपिओ समितिको अध्यक्ष। मेरो सुझाव, मेरो क्वेसन होइन, मेरो सुझाव छ अपाङ्गता सम्बन्धी। पहिलो मेरो सुझाव छ अपाङ्गता परिचय कार्ड नगरपालिकाले या अपाङ्गता समन्वय समितिले दिइरहेको छ, दुईचोटि भइसक्यो। यसलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरू नगरपालिकामै आउन नसक्ने, अलिकति असुविधा हुने कारणबाट यसलाई वार्ड वार्डमा लगे हुन्थ्यो भनेर एउटा पहिलो सुझाव। दोस्रो, अपाङ्गता परिचय कार्ड दिँदै जाँदाखेरि रातोलाई नेपाल सरकारले भत्ता स्वरूप दिइसकेको छ, निलोलाई पनि के कति दिएको होला र स्थानीय सरकारको हैसियतबाट तेस्रो पहेँलो कार्डलाई पनि यसपालिको बजेटबाट केही रकम भत्ता स्वरूप दिनुपर्छ पहेँलो कार्डलाई पनि भन्ने मेरो दोस्रो सुझाव। तेस्रो, परिचय पत्र वितरण गरिरहँदा यहाँनिर मैले एउटा कठिनाइ देखेको छु। परिचय कार्ड जसले पनि रातो लिन पाए हुन्थ्यो, निलो लिन पाए हुन्थ्यो भनेर त्यो सोच आउँदो रहेछ। त्यसका लागि सर्वसाधारणमा या सम्पूर्ण जनसमुदायमा कस्तोले कस्तो खालको कार्ड पाउने र कस्तो व्यक्तिले कस्तो खालको कार्ड पाउने भन्ने एउटा प्रचार प्रसार होइन र उहाँहरूलाई जानकारी दिनुपर्छ भन्ने मलाई लागेको छ। मेरो यो तिनवटा सुझाव अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट। धन्यवाद।
पेसाले एउटा व्यवसाय हो। म एउटा व्यवसायमा पनि क्वेसन गर्न गइरहेको छु। बराहक्षेत्र नगरपालिकालाई यस क्षेत्रका सांसदज्यूबाट संसदभित्र एउटा स्मार्ट सिटीको अवधारणा ल्याउनु भएको छ। त्यसको लागि हाम्रा यहाँका जनप्रतिनिधिज्यूहरूबाट कस्तो खालको योजना ल्याउनु हुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। धन्यवाद।
नमस्कार। अब मेरो प्रश्न होइन, सुझाव। ए ठेगाना भन्दाखेरि म लालपोखरा बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 2 आदर्श क्याम्पस निर्माण समितिको निर्माण समितिका अध्यक्ष र म निर्माण समिति सेवाग्राहीकै सुझाव यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला यदि राज्यको नीतिले मिल्छ भनेदेखि जुन नगरपालिकाले दिएको बजेट वडाले दिएको छ सिलिङ बजेट, त्यो सिलिङ बजेटको योजना सम्झौता र त्यसको अन्तिम बिल फरफरक वडालाई भएदेखि सेवाग्राहीहरूलाई धेरै सजिलो हुने थियो भन्ने मेरो पहिल्यैदेखिको मेरो सुझाव पनि हो। र किनभनेदेखि म अलिकति इक्जाम्पल दिन्छु। वडा
विगत वर्षको यहाँ मैले फेरिस्त बोकेर ल्याएको छुइनँ। यहाँ कार्यालयमा आउनुभयो भने अथवा कुनै अर्को मौकामा म यहाँहरूलाई यसको फेरिस्त म विचार गर्नेछु। र अब मैले जानेसम्म यहाँ अरू उठेका
सोचेको छ, यो सम्बन्धमा प्रकाश पारिदिनु म प्रमुखज्यूलाई अनुरोध गर्दछु।
तुलसीज्यू धन्यवाद है, हाम्रो सचिवज्यूलाई बडा राम्रो रसिलो मिठो। मैले त के भनेको छु भने निर्वाचन सकिसकेपछि हाम्रा निर्वाचित मुद्दाहरू सकिएका छन्। हामी बाह्र क्षेत्रको भाग्य र भविष्य निर्माण गर्नलाई सबैसँग हातेमालो, माननीय सांसदज्यूसँग मात्रै होइन, हामी सबै तह र तब्काका आदरणीय जनसमुदायहरू, पेसाकर्मीहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, कर्मचारीहरू, जो जो जुन जुन तहमा हुनुहुन्छ उहाँहरू सबैसँग हामी हातेमालो गर्न तयार छौँ। केवल बाह्र क्षेत्रको भाग्य र भविष्यको निम्ति, बाह्र क्षेत्रको उन्नति र प्रगतिको निम्ति। तर अब स्मार्ट सिटी बनाउन हामीलाई के कस्तो अवस्था, हामी कुन अवस्थामा छौँ हैन, र त्यो अवस्था सिर्जना गर्न, त्यो अवस्था निर्माण गर्नको निम्ति कस्तो हाम्रो चाहिँ आर्थिक स्थिति चाहिएला, हाम्रा साधन र स्रोतको अवस्था के होला, त्यसलाई पनि ध्यान दिउँ। र म यो राम्रो कुरोलाई बाह्र क्षेत्र नगरपालिकाको सिङ्गो बढी एकजुट भएर तन मन धन र विचारले अघि बढ्ने प्रतिबद्धता जाहेर गर्छु। यो नगरपालिकाको कार्यपालिकाको निर्णय मेयरले एक्लै गर्दैन, चाहँदैन, सक्दैन। तर मलाई के लाग्छ भने बाटा सडकहरू ठुला हुँदाखेरि नराम्रो चाहिँ हुन्छ जस्तो मलाई लाग्यो। हामीले के देख्यौँ भने ऐलानी पर्ती जग्गा छ, त्यसलाई कब्जा गरेर खाने, त्यसलाई आफ्नो भोग चलनमा ल्याउने, बाटालाई भनेपछि छोड्दै नछोड्ने, एक इन्ची पनि नछोड्ने, आज बाटो कुरो भोलि चाहिँ खरक्क चाहिँ आफ्नो बिरुवा रोप्न कुद्ने, यस्तो प्रवृत्ति भएको हुँदा नगरपालिकाले ती खाली ऐलानी जग्गालाई आफ्नो हकहितमा लिन्छ, त्यसलाई संरक्षण गर्छ। सरकारको राष्ट्रिय पोलिसी नीति पनि के भएको छ भने भर्खरै प्रदेशको नीति तथा कार्यक्रम र वक्तव्य पनि के आएको छ, बरु ती खाली जमिनहरूलाई हामी सुरक्षित राखेर त्यसलाई वृक्षारोपण गर्ने चाहिँ ध्येयमा अगाडि बढ्नेछौँ। त्यसलाई सानो होइन बरु फराकिलो बनाएर लैजाउँ भन्ने यहाँहरूले सुझाव दिएदेखि अति उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। अरू प्रश्न के छ? अरू प्रश्न?
यो जुन के अरे अगाडिको बजेटमा फरफारको कुरा वडाध्यक्ष सुन्न माग्नुभयो,
अलि माथि राख्नु।
जुन थियो 72 लाखको बजेट थियो, अब म यहाँ पढेर सुनाउनेछु र एक दुई तिनवटा काम बाँकी छन्, त्यो फरफारको बाँकी छ र अरू प्रायः सबै फरफार पनि भइसकेको छ। अब यहाँ आफै कमाउनु भयो। कोदेनी बाटो महेन्द्र उच्च मावि जाने बिचको बाटो मर्मत भनिएको छ 2,50,000।
कुन बाटो दाजु?
हस्, यो अहिले मात्रै भनेको यो विवाद परेको अहिले भर्खर हुँदैछ नि,
कुन बाटो? यो मन्दिरको बाटो पछाडिको।
त्यो फरफार भएको छैन।
ए पछाडि।
2,50,000। काली मन्दिरदेखि उत्तरपट्टि पक्की नाला 5 लाख, काली मन्दिर भवन निर्माण 1 लाख, कोसीपारी जला टोल र चिलिया टोलमा।
बराक्षेत्र नगरपालिका वार्ड नम्बर 1 खारखोला पर्छ। म चाहिँ एउटा सानो प्रश्न मेयर साहबलाई राख्दैछु। अहिले चाहिँ नगरपालिकाले वार्ड वार्डमा यो सुकुम्बासी फारम र अव्यवस्थित बसोबास फारम भर्नको लागि भाइहरू पठाउनु भएको रहेछ। यो राज्यले गरेको अथवा नगरले हो र यो ऐलानी जग्गा नम्बरी गराउनु हो या ऐलानीमा बस्नेलाई उठाउनु हो र नगरपालिकाको भूमिका यसमा के रहन्छ? र मेयर साहेबले भन्नुभयो अघि ऐलानी जग्गाहरू खोजी गरेर हामी वृक्षारोपण गराउँदैछौँ भन्नुभयो। कस्तो खालको ऐलानी जग्गामा चाहिँ उहाँले वृक्षारोपणहरू गराउँदै हुनुहुन्छ, त्यो बारे स्पष्ट गराइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
कटवाल, मेरो घर चाहिँ बराक्षेत्र नगरपालिका वडा नम्बर 2 पुनर्वास। मेरो प्रश्न चाहिँ मेयर साहब र कार्यकारी सर दुवैलाई। मेरो पहिलो प्रश्न छ, वडागत बजेटमा यहाँले गत वर्ष चाहिँ 80 लाख, त्यस पछाडि अघिल्लो वर्ष 80 लाख, त्यसपछि 70 लाख, अहिले सुनिन्छ 45 लाख मात्रै, र कुनै वार्डलाई 40 लाख, कुनै वार्डलाई आफ्नो तजबिजीमा चाहिँ 60 लाख पनि दिनुभएको छ। के यो तपाईँको मात्रै तजबिजी हो कि सम्पूर्ण यहाँ डाइसमा बस्ने वडा अध्यक्षज्यू, कार्यकारीज्यू, मेयर, उपमेयर लगायत सबैको तजबिजीले हो? यो चाहिँ प्रश्न पारिदिनु होला, पहिलो प्रश्न। दोस्रो प्रश्न मेरो छ, पट्टानी खोलाबाट कति घनमिटरका लागि ठेक्का आह्वान गरिएको थियो र कति घनमिटर निकालियो, र त्यसै गरी जनप्रतिनिधिहरू उचित व्यवस्थापन गरेर चाहिँ त्यसलाई विकास निर्माणमा प्रयोग गरिन्छ भन्ने जुन हामीले आशा अपेक्षा लिएका थियौँ त्यो चाहिँ पटक्कै भएन। खोलाको अत्यन्तै धेरै बलात्कार गरियो। यो चाहिँ कहिलेसम्म रहन्छ मेरो प्रश्न। र मेरो तेस्रो प्रश्न छ, सांसद कोषको पैसा कुनै व्यक्तिको खल्ती या बारी बेचेर पठाएको हो कि यो राज्यमा सबै जनताले तिरेको करबाट आएको पैसा हो? यो चाहिँ सर्वपक्षीय रूपमा समिति गठन हुनुपर्छ कि पर्दैन? मेरो कार्यकारी सर र मेयर साहब दुवैजनालाई। र त्यहाँ चाहिँ वडा नम्बर 2 मा चाहिँ सर्वपक्षीय समिति गठन पनि गरिँदैन र अन्यलाई थाहा पाउने गरिँदैन, भटाभट काम गरिन्छ। मैले यो जानकारी कार्यकारी सरलाई पनि गराएको थिएँ, तर त्यस्तो गरिँदैन। किन गरिँदैन? र अर्को मेरो प्रश्न छ मेयर साहबलाई, कुम्भको आम्दानी खर्चको के अरे आय व्यय कहिले सार्वजनिक गरिन्छ? सम्पूर्णले म त्यस कुम्भ मेलाको चाहिँ कार्यालय सचिव पनि रहेकोले सबैले फोन गरेर सोध्छन्, यो आम्दानी खर्चको चाहिँ सार्वजनिक कहिले गरिन्छ, कति आम्दानी भयो या घाटा भयो, कस्तो र कहिले गरिन्छ भनेर सोध्नुहुन्छ। त्यो मलाई थाहा छैन भन्छु मैले। र यो चाहिँ प्रश्न पारिदिनु भए म त्यही जवाफ चाहिँ दिने थिएँ भन्ने म लाग्दछ। धन्यवाद।
घर यही वडा नम्बर 6। मेरो प्रश्न चाहिँ यही नगरका लिडरहरूलाई, यो जनता आवास कार्यक्रम कहाँ गयो र स्थानीय सरकारको अधिकार नभएको हो कि वास्ता नगरिएको हो, यसको प्रश्न जवाफ चाहन्छु। त्यसै गरी अर्को पनि यो जातीय भेदभाव तथा छुवाछुत यो डिप्लोमेटिक तरिकाले नयाँ स्वरूपले यो एकदम बौद्धिक सर्कलबाट बढिरहेको छ, यसलाई नियन्त्रण गर्न अथवा रिमुभ गर्नको लागि यो नगरको भिजन के छ, यो प्रश्न पारिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो लोकतन्त्रमा विपन्न वर्ग जाति तथा समुदायले लोकतान्त्रिक अधिकारको महसुस कहिले गर्ने हो, स्थानीय सरकारलाई म प्रश्न गर्न चाहन्छु। त्यसै गरी अर्को सुझाव पनि छ, यो विपन्न वर्गहरूले सरकारी सेवा सुविधा सरल रूपले कहिले पाउने र यसको निमित्त म के सुझाव दिन चाहन्छु भने जनता सेवा हेल्प डेस्क राख्दा उहाँहरूले पाउँदैनन् होला। यसको जवाब म सटिक र ठोस रूपमा चाहन्छु। हवस्, नमस्कार।
मेरो प्रश्न चाहिँ मेयर साहेबलाई नै छ र अहिलेको अवस्थामा हेर्ने हो भने लागु औषधको क्षेत्रमा सुनसरी जिल्ला दोस्रो स्थानमा पर्छ र यसमा पनि हाम्रो बराह क्षेत्र पनि अगाडि नै छ। यसको लागि चाहिँ के कस्तो योजना ल्याउनु भएको छ र अहिलेसम्म के कस्तो कार्यक्रम गर्नु भइसक्यो? र अर्को पनि प्रश्न मेयर साहेबलाई साथसाथै जनप्रतिनिधिज्यूहरूलाई पनि छ है। जस्तै तपाईँहरूले चुनावको बेलामा चाहिँ युवाहरूलाई धेरै अग्रसर गराइरहनु भएको अवस्था छ र अहिले चाहिँ तपाईँहरूले चुनाव जिति पनि सक्नुभयो, 2 वर्ष पनि पुरा भइसक्यो, त्यस्ता बेरोजगार युवाहरूको लागि चाहिँ के कस्तो योजना ल्याउनु भएको छ? धन्यवाद।
बराह क्षेत्र नगरपालिकाका हरेक वडा र नगरपालिका प्रदेश र केन्द्रबाट विनियोजित बजेटबाट सयौँ योजनाहरू सञ्चालन भएका छन् बराह क्षेत्रमा। समृद्ध बराह क्षेत्र नगरको नारा लागिरहँदा हरेक उपभोक्ता समिति ठेकदार कम्पनीको गुणस्तरीय कामभन्दा बजेट सटाउने जस्तो मात्र देखिन्छ। नगरपालिकाले कतिको गहिरो अनुगमन गर्ने गरेको छ? त्यस्तै उत्कृष्ट काम गर्ने नगर्ने माथि दण्डभेदको नीति छ कि छैन? त्यस्तै स्थानीयवासीमाझ उपभोक्ता समितिले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुपर्छ कि पर्दैन? र नगरपालिकाले आय आर्जनमुखी विकास कहिलेदेखि सुरु गर्छ? पहिलो प्रश्न धेरैवटा मिक्स गरेर मैले राखेको छु, यो प्रश्न नगर प्रमुखज्यूलाई। त्यस्तै यो बाटो बन्ने धेरै अब यो मापदण्डहरू पनि आएका छन्, 20 फुट, 30, 40, 45। कतिपय ठाउँमा बाटोको मापदण्ड नगरपालिकाभन्दा स्थानीयवासीको सहमतिमा बढाइएको भन्ने कुरा बराह क्षेत्र नगरपालिकामा सुनिन्छ र बाटो बन्नु राम्रो कुरा हो, मेयर साहबले अघि भनिसक्नु भएको छ। त्यो सँगसँगै स्थानीयवासीलाई पनि सहजता स्वाभाविक रूपमा हो र बाटो बनाउने सवालमा कतिपय ठाउँमा घरबासै उठेका छन् अनि कतिको चाहिँ खाँबाखुट्टी आदि गएको छ, कतिको आदि घर गएको छ अनि लाखौँ रुपियाँ खर्च गरेर जग्गा किनेर बसेका जो एउटा परिवारहरू छन् तिनीहरू चाहिँ बिचल्ली भएका अवस्थाहरू पनि छन्। र त्यो सँगसँगै बाटोको मापदण्ड साँच्चै नगरपालिकाले लागू गरेको छ त, र त्यो अनुसार उपभोक्ता समितिले काम गरेका छन् कि छैनन्, यसमा कतिको अनुगमन गरिएको छ? र विशेष गरी कतिपय ठाउँमा बाटो निर्माणमा अत्यधिक गहिराई खनेर 4 फिट 4.5 फिटसम्मका गहिराईहरू पनि पाइएको छ, जसले गर्दाखेरि त्यहाँ रहेका घर र स्थानीय त्यो घरवाला जग्गावालाको चाहिँ जग्गा सबै त्यो नालीमा झरिरहेको अवस्था छ। अनि स्थानीय जो उपभोक्ता समितिले चाहिँ त्यहाँका स्थानीयवासीसँग जनश्रमदान बापतको रकम पनि उठाएको छ। अब त्यहाँका स्थानीय जनताले चाहिँ अब त्यो आफ्नो बारी संरक्षण गर्नका लागि र आफ्नो घर संरक्षण गर्नका लागि र नगरपालिकाले मापदण्ड बनाएको बाटो छोडिदिइसके पछाडि उसले 20,000 30,000सम्मको खर्च गरेर त्यो बाटो जोगाउन खोजिराखेको, जोगाइराखेको छ भने यो विकास गर्ने नाममा हामीले अलिकति सजगता कहिलेदेखि अपनाउन सकिएला, यो एउटा प्रश्न रहेको छ। दोस्रो प्रश्न रहेको छ र अर्को एउटा प्रश्न रहेको छ
छोटकरीमा है, व्याख्या कम गर्दै।
छोटो। समाज विकास राष्ट्र विकासमा नेतृत्वकर्तालाई सही बाटोमा हिँडाउन खबरदारीको आवश्यकता छ, तर परा क्षेत्रमा जनप्रतिनिधि आएपछि सबै राजनीतिक दल अनि प्रतिपक्षको भूमिका शून्य जस्तै देखिन्छ। समाज विकासमा राजनीतिक दल सरोकारवालाहरूको भूमिका हुनुपर्छ कि पर्दैन, यो चाहिँ राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई राख्न चाहन्छु। धन्यवाद।
हामीले वडामा गएर महिलाका कार्यक्रमको लागि बजेट माग्यो भने हामीले नगरबाट नै डाइरेक्ट आउँछ भन्नुहुन्छ होइन। अब हामी नगरबाट पनि कुनै महिलाको कार्यक्रमहरू गएको देखिएको छैन। यो के हो? महिलाको लागि भनेर छुट्टिने बजेटहरू कहाँ जान्छन्, कता कता गएका छन्, कुन कुन वार्डमा गएका छन्, अहिलेसम्म हामीलाई यो कुरोको जानकारी भएन। कि 2 नम्बर वडामा चाहिँ नगएको हो कि, यसबारे स्पष्ट पारिदिन हुन म अनुरोध गर्दछु। र साथै यो जुन ऐलानी प्रति जग्गा र बाढ पीडितको लागि जुन अहिले टोली खटाइएको छ भन्नेमा सुन्नमा चाहिँ आएको छ र मैले कोशी सम्मान पत्रिकामा पनि हेरेको थिएँ, तर हाम्रो ठाउँमा अहिलेसम्म गएका छैनन्। यो के विषय हो, कस्तो हो, के को लागि लागत लिएको हो, कोशी कटानको पनि हो कि र ऐलानी जग्गाको मात्रै हो कि अव्यवस्थित बसोबासको लागि हो, यसको लागि पनि मैले हाम्रो मेयर साहेबसँग स्पष्ट जवाब चाहन्छु। धन्यवाद।
धन्यवाद। मैले यो सुरुमा क्वेसन सोधिएको थियो, यो सुकुम्बासीको फारम भरिँदैछ भनेर, त्यही स्पष्ट कुराहरू उठाइएको छ हामीले। सुकुम्बासी समस्या समाधान हुनुपर्छ, कोशी बाढी पीडितहरूको समस्या समाधान हुनुपर्छ र त्यो अनि हाम्रा चाहिँ विभिन्न खाले जमिन ओगटेर बसेका यो अव्यवस्थित बसोबास भनेर हामीले त्यहाँ उठाएको छौँ। र हामी यो क्षेत्रमा चुनाव लड्दा सबै राजनीतिक पार्टीका हामीले कोशी समस्या समाधान गर्छौँ भने, बाढी पीडित समस्या समाधान गर्छौँ भने। त्यसो हुँदाखेरि अब हामी सत्तामा आयौँ, हामीलाई जनताले पत्याएर त्यहाँ जिम्मेवारी सुम्पिएपछि त्यो काम गर्ने कि त्यहाँ नगरपालिका वृक्षारोपण गर्न जाँदैन, किनभने त्यो कस्तो जमिन हो, यसको त्यो जमिनको नि वर्गीकरण गर्दैछौँ हामीले। भू उपयोग नीति अब भर्खरै यो नगर सभाले ल्याउँछ र कस्तो जमिनलाई ऐलानी पर्ने र त्यो सुकुम्बासीहरू राख्ने अथवा नगरपालिकाले आफ्नो उसमा कब्जामा लिने। र स्पष्ट के सुन्नुहोस् भने चतराको 2 नम्बरवासी साथीहरूले के बुझ्नुहोस् भने तपाईँहरूको पुनर्वासको जग्गालाई पनि नेपाल सरकारले धनी पूर्जा दिनु पर्यो भन्ने हाम्रो मान्यता हो। हामीले त्यो आधारले फारम भराइरहेका छौँ। अर्को कुरो, कोशी बाढी पीडितहरू कति छन् र उहाँहरूको समस्या समाधान कसरी गर्न सकिन्छ? राज्यसँग अहिलेसम्म विभिन्न आयोगहरू बने, त्यो आयोगले समस्या समाधान गर्न सकेन। त्यसो हुँदाखेरि यो सङ्कलन गरेर हामी मुख्यमन्त्री मार्फत चाहिँ प्रधानमन्त्री कहाँमा पुर्याउने र यो उच्च स्तरीय अधिकार सम्पन्न एउटा आयोग बनाएर यो समस्या समाधान गर्नुपर्छ। जहिले पनि हामी राजनीतिक पार्टीका नेता कार्यकर्ताले जनतालाई ठगी खाने भाँडो मात्रै बनायो भन्ने जुन आरोप लागेको छ आरोप जरैदेखि समाधान गर्नको निम्ति यो फारम भर्ने काम भइरहेको छ, झुक्क्याउन गरे होइन।
अब दोस्रो राजुजीले भन्नुभएको छ यो चाहिँ वडामा आउने बजेटको सिलिङ पहिलो वर्ष घट्दै घट्दै आयो, के आधारमा सिलिङ तोक्यो?
अब यसो भयो क्या, वडामा अब अर्का सालका पोहोर सालका लुगा फाटेकै छैन है, अनि नयाँ लुगा किन किन्ने? राजुलाई सिधा अमरजीले सोधे होइन, म चिनिरहेको, किनभने हामी पहिलो ताली निर्वाचित भएर आउँदाखेरि एउटा वडामा हामीले 82-82 लाखको सिलिङ पठायौँ। वडाका विविध समस्याहरू थिए। अहिले हामीलाई हाम्रो परिपत्र, हामी पनि सङ्घीय सरकारको नीति निर्देशन र प्रदेश सरकारको नीति निर्देशन बमोजिम चाहिँ स्थानीय तह चल्ने भएको हुँदाखेरि यो जतिसुकै सरकार भने पनि उसका कानुन नियमहरू त हामी उल्लङ्घन गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि वडाका नगरका गौरवका योजना सञ्चालन गरिसकेपछि त्यो बजेट त्यहाँ पुर्याउन एकैचोटि धेरै तल काट्न नसकिने हुँदा यो हैसियतले त्यो बजेटहरू त्यहाँ लगिएको हो। अर्को कुरो के हो भने हिजोभन्दा हाम्रा आवश्यकताहरू धेरै बाटाघाटाहरू धेरै समस्याहरू समाधान वडामा 2 वर्षको कार्यकालमा भएको छ जस्तो मलाई लाग्छ हामीले हेर्दाखेरि है, त्यसो भएको छ। अर्को यो खोलाको कुरो गर्नुभएको छ होइन, अब खोलाको कुरोमा चाहिँ के भने हामीलाई अनुगमन गर्ने जिम्मेवारी पनि छैन। स्थानीय त आयो, हामीले ठेक्का लायौँ, त्यो तपाईँलाई पनि राम्ररी थाहा होला, तपाईँले पनि राम्ररी बुझ्नुभएको होला। विगत पहिलो सालमा कति खन्यो, अहिले सालमा कति खन्यो र विगत सालमा खन्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? जिल्ला विकासले टेन्डर गर्दाखेरि, जिल्ला समन्वयले टेन्डर गर्दाखेरि तपाईँ पनि त्यहीँको बासिन्दा हुनुहुन्थ्यो, एक आवाज उठाउनु भएन। आज तपाईँलाई चित्त बुझेन अथवा तपाईँसँग मन नपरेका मान्छेले ठेक्का लिए होला अथवा तपाईँलाई त्यो टेन्डरमा आह्वान गरेनन् होला, त्यो पूर्वाग्रहले यो कुरा राख्नु हुँदैन। र त्यसको अनुगमनकर्ता को हो त्यसलाई सोध्नुहोस् यो क्वेसन, मलाई सोध्ने होइन। अर्को कुरो कुम्भ मेलाको हिसाब किताबको यो सांसद विकास कोषको पैसाको कुरो गर्नुभएको छ तपाईँले। सांसद विकास कोषको पैसा त्यो मैले बाँड्ने होइन, यहाँ हाम्रो वार्ड अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, त्यो मैले बाँड्न पाएर तपाईँलाई बोलाउने, कम्तीमा हाम्रा चाहिँ वडा सदस्यसम्मलाई बोलाउनु, किनभने अहिले वडा हामी नगर सभा गरिरहेका छौँ नि, त्यहाँ हाम्रो बिचमा छलफल भएर बाँड्छ। त्यसो हुँदा त्यो हामीले त्यहाँ हामी प्रतिनिधित्व गर्न पाउँछौँ, तर सांसदले भिटो पावर लिएपछि हामीले त्यहाँ केही गर्न पाइँदैन। मेरो कति कुरामा विरोध थियो होला, तर म यो यहाँ उगिल्नेवाला छैन, त्यो निर्णय भएर गइसकेको छ। त्यो कुम्भको हिसाब किताबमा तपाईँ पनि हुनुहुन्छ, कहिले सार्वजनिक गरौँ भन्नु न, तपाईँले आफैतिर अनुभव देखाएर भन्नु न, कहिले हामी हिसाब किताब गरौँ, ल मैले त हिसाब किताब रेडी गरेँ, कहिले आउनुहुन्छ भनेर तपाईँले भनिदिँदै कति गतिलो हुन्थ्यो होला यो कुरो, त्यो तपाईँले वर्णन गर्ने कुरा। जनता आवास कार्यक्रम कहाँ हरायो? मैले थाहा छैन, तपाईँलाई कसरी थाहा है कहाँ हरायो? अब यो हामीले खोजी तलासी नगरुन्जेल जनता आवास कार्यक्रमका मान्छे आए गाउँमा, कहाँ हो कसो हो मेयर साहब भने, अनि हामीले जनता आवास कार्यक्रममा त्यसको नर्म्स हेर्न थाल्यौँ, त्यसको इँटा, त्यसलाई प्रयोग गर्ने सिमेन्ट, खोजी तलासी गर्न थाल्यो, जनता आवास कार्यक्रम हरायो। भर्खरै अस्तिको दिन चाहिँ तपाईँले पढ्नुभयो होला, त्यो प्रदेशको बजेट भाषणमा जनता आवास कार्यक्रमलाई प्राथमिकता दिइनेछ भनेर त्यहाँ उठाएको छ। अब भनिहाल्थ्यौँ हामी है, त्यसो भए त्यति नै मलाई थाहा छैन। अर्को यो अब जातीय छुवाछुत मैले गरे जस्तो लाग्दैन, हाम्रो जनप्रतिनिधिले गरेका छन् भन्नु, उहाँहरूलाई ल्याएर ठिक्याउँछौँ हामी है। अब कसैले आफ्नो धार्मिक परम्परा अनुसार अब न गर त्यसो गर्दा के हुन्छ? वार्ड अहिले हामीले त्यस्तो देखेका छौँ। हामीले 9 नम्बर वार्ड केही शान्त हो कि भनेका छौँ, त्यहाँ पनि यो कुराहरू उठिरहेको छ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरू यो समस्याबाट चाहिँ आक्रामक हुनुहुन्छ, दुखी हुनुहुन्छ। त्यसै गरी हाम्रा दुईवटा वार्ड, 1 नम्बर र 2 नम्बर वार्ड पनि यसको शिकार भइरहेको छ। त्यहाँका युवाहरूलाई पनि हामीले यी कुराहरू राखेका छौँ, त्यहाँका समाजसेवीहरूलाई पनि राखेका छौँ र हामीले शिक्षकहरूसँग पनि यो बडा यो बाह्र क्षेत्रको ठुलो भोलि ठुलो रोग हुनेछ र हाम्रो कस्तो स्थिति रह्यो भने।
अब थलमार्ग प्रयोग नगरेर जलमार्ग प्रयोग गरेर भए पनि इन्डिया बोर्डर पारी गएर ती लागु औषधिका अनेकौँ किसिमका चाहिँ ल्याउने र यहाँ साना साना भाइ बहिनीहरूलाई बिक्री वितरण गर्ने यो अवस्था छ। र यसको न्यूनीकरण गर्नको निम्ति तपाईँहरू हामी सबै, हामी नगरपालिका सिङ्गो एउटा पुलिस फोर्स बा उहाँको 24-25 जनाको पुलिस फोर्स मात्रै लागेर हामी 60 जनाको एउटा चाहिँ जनप्रतिनिधिको फोर्स मात्रै लागेर यो समस्या समाधान भएन। राज्यको सिङ्गो फोर्समा लाग्नु पर्यो, सबै तल तब्काका दाजुभाइ दिदीबहिनी लाग्नु पर्यो। हामी यस कुरामा विमलाजी हामी सिरियस छौँ। तपाईँको ओरीसँग हामी कहाँ पछि लागेका छैनौँ। बालविवाह बन्द गर भन्न पनि हिँडेकै हो, छोराछोरी बराबर हो भन्न पनि हिँडेकै हो। हामी कहाँ हिँडेका छौँ? पुलिस र जनप्रतिनिधि हामी जहाँ पनि तपाईँहरूसँग लागेका छौँ। तपाईँहरूले डोर्याएको बाटोमा हामी भोलि तयार छौँ। अर्को तपाईँलाई थाहा छैन, अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आइसक्यो। अब हामी यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत रोजगारी दिलाउने नभए बेरोजगारहरूलाई भत्ता घोषणा छ, त्यसलाई विश्वास मानौँ, त्यसमा लागि परौँ। र अब हाम्रा मैले देखेको बेरोजगारी चाहिँ कोही हो त्यो फारम 100 फारम पनि भरिया छैन भन्ने वडाबाट आएछ। त्यसमा हामी रोजगार प्राप्तै नगरपालिकाको मान्छे हो कि जस्तो लाग्छ। अहिले दिदीले भन्नुभएको छ नि फेरि होइन, फेरि मैले दिने त होला आखिरी है, मै दिइहाल्छु किन सरलाई सरले। अब यो महिलाको चाहिँ बजेट हामीसँग विभिन्न कार्यक्रम नगरपालिकै छ। अब नगरपालिकाहरू नसोधिने, मसँग आएर सुटुक्क बसेर हुन्छ अनि कहाँ अनि है। अब त्यो सामाजिक विकास फन्डमा जानुहोस्, के के कार्यक्रम छ अब त्यो जम्मै मलाई पनि थाहा हुँदैन। अब के के कार्यक्रम छ मलाई त्यो थाहा हुँदैन। अबदेखि त्यहाँ बुझ्नलाई म चाहिँ दिदीलाई अनुरोध गरेँ, दुर्गा दिदीलाई त्यो अनुरोध गरेँ है। अर्को के पो, अर्कोको उत्तर त दिइसकेँ नि, दिइसकेको छ है। ल मैले यति भन्दै मलाई लाग्छ मैले जानेको, मैले बुझेको र म त्यहाँ पुगेको उत्तर दिएँ जस्तो लाग्छ। धन्यवाद।
ल धन्यवाद।
म गर्दै किनभने टिप्पणी सदर पनि मै गर्ने, अनुगमन पनि मै गर्ने भने हिजोको चाहिँ कर्मचारी साथीहरूले चलाएर शासन र जनप्रतिनिधिले चलाएकोमा केही फरक पर्दैन। त्यसो हुँदा म हाम्रो उपप्रमुखको संयोजकत्वमा चाहिँ अनुगमन समिति छ, अनुगमन प्रमुख उहाँ हो, उहाँसँग हाम्रो कार्यकारिणी प्रमुख लगायत केही कार्यपालिका सदस्यहरू अनि त्यसपछि प्राविधिक मित्रहरू हुनुहुन्छ। यो क्वेसन उहाँहरूलाई पनि मैले सेयर गर्ने जिम्मेवारी।
धन्यवाद। यो एउटा प्रश्नको जवाब भएको छैन जस्तो लाग्यो मलाई। हाम्रो दलित समन्वय समितिका अध्यक्षज्यूले एउटा प्रश्न राख्नुभएको थियो, जनता आवास कार्यक्रम कहाँ गयो भनेर। यो विगत सालसम्म जनता आवास कार्यक्रम हाम्रो नेपाल सरकारले, हाम्रो अर्थात् अहिले केन्द्रीय सरकारले हेरिरहेको र यो वर्ष त्यो अधिकार चाहिँ प्रदेश सरकारमा आएको कारणले प्रदेश सरकारले हाम्रो बारा क्षेत्र नगरपालिकाकोमा जम्मा 5वटा मुसर बस्तीका घरमा यो जनता आवास कार्यक्रम निर्माण गर्ने निर्णय गरेको रहेछ र त्यो हाम्रो बारा क्षेत्र नगरपालिका वडा नम्बर 11 मधुबनमा 5वटा घर निर्माणको लागि यो कार्यक्रम आएको छ र यो जनता आवास यो भवन निर्माण गर्नको लागि भर्खरै हाम्रो वडा अध्यक्षज्यूले त्यहाँबाट उपभोक्ता समिति पनि गठन गरेर पठाइसक्नु भएको अवस्था छ र यो वर्षको कार्यक्रम चाहिँ मधुबनमा 5वटा घर बन्दैछ। मैले यति जानकारी गराएँ। अब जातीय भेदभाव छुवाछुत बढिरहेको कम नभएको भन्ने हो, यो सिङ्गो नगरपालिकाले मात्रै यो लागेर हुँदैन। तमाम हामी सबै सरकारवालाहरू यसमा अगाडि बढौँ। यसलाई हामीले यो चाहिँ एउटा अपराध हो भन्ने कुरा अपराध साबित नगरेसम्म यी यस्ता हाम्रा हिंसात्मक घटनाहरू भइ नै रहन्छन्, त्यसमा हामी सबै जुटौँ, सबै लागौँ भन्ने म अनुरोध गर्न चाहेँ। अब यो विपन्न वर्गले लोकतन्त्रको महसुस कसरी गर्ने भन्ने कुरो अब यी कुरामा लागेपछि यी आफसे त्यसैमा यो समाहित हुन्छ होला। र एउटा यो मैले प्रश्न लेख्न नजाने हो कि नबुझे कि राम्रो कुरा जस्तो लाग्यो मलाई, जनता सेवा हेल्प डेस्क राख्न सकिँदैन र भनेर क्वेसन गर्नुभएको छ। यसको लागि हामीले अब यो नगरपालिकामै भन्नुभएको होला, यसको लागि हामी अगाडि बढ्नेछौँ। हाम्रो पनि बाध्यता छ। मैले अघि मात्रै यहाँ आउनु पर्दाखेरि हामी कति रहेछौँ त कर्मचारी, के रहेछ त हाम्रो अवस्था भनेर यसो सर हेरेर आउँदा हामी यो टेबल वर्कर कर्मचारी हाम्रो नगरपालिकामा 14वटा कम भएर हामीले केन्द्रीय लोकसेवामा माग पठाइसकेको र अहिले विज्ञापन चाहिँ भइसकेको। अब यो विज्ञापन चाहिँ हुने कि यो परीक्षा चाहिँ हुने कि नहुने दोधारे अवस्थामा छ। 14 जना हामीमा कमी रहेछ र ओडामा चाहिँ 16 जना। यो अवस्थामा हुन त हामीले त्यो बहाना बनाएको होइन, बहाना गरेर हामी गर्न पाउँदैनौँ, तथापि हामीलाई पनि अलिकता अप्ठ्यारो छ। हामीले र यहाँहरूलाई त्यस्तो काममा बाधा अवरोध पुर्याएका पनि छैन, हामीले सहजता गरेकै छौँ हाम्रै हिसाबले। त्यसैले त आजको यो सार्वजनिक सुनवाई हो। मैले मेरो हिसाबले बोल्छु, मैले मेरो हिसाबले गरेको मैले गल्ती देख्न सक्दिनँ होला, मैले गरेको गल्ती। धेरै योजनाहरू सञ्चालन भएका छन्, बजेट सघाउने काम मात्र गरेको छ। उपभोक्ता समितिले सामाजिक परीक्षण गर्नुपर्छ कि पर्दैन भन्ने हो। अब यो बजेट के अरे योजना धेरै भएर यो समय पनि धेरै लागेको हो कि अलिकता बाध्यता पनि छ। यो कस्तो हुँदो रहेछ भने गर्दा पनि धर नहुने, नगर्दा पनि धर नपाइने, अप्ठ्यारो अवस्था छ। यो सबैले बुझेको कुरा हो। हामीले बजेटै सघाउनुको लागि भनेर चाहिँ त्यो मनसाय राखेर हामीले काम गरेका छैनौँ। राम्रै होस् भनेर हामी काम गर्दै गर्दा यो अवस्थामा आइपुगेका छौँ। यति भन्न चाहेँ। र उपभोक्ता समितिले सामाजिक परीक्षण गर्नुपर्छ कि पर्दैन भन्ने एकदम पर्छ। अब यो कुरामा चाहिँ यहाँहरू सबै सहयोग हुनुपर्छ, पर्छ र उहाँहरूले गरेर ल्याएको हुन्छ। हामीले एउटा हाम्रो उपमेयरज्यूको संयोजकत्वमा अनुगमन समिति छ। हामी दुई नभए दाउरी नै हुँदो रहेछ। अनि म त्यो मियो चाहिँ अडिनै पर्यो, अफिसमा पनि अडिनै पर्यो, यहाँ पनि काम गर्नै पर्यो, अनुगमन पनि जानै पर्यो, यता बैठकमा पनि बाहिर जानै पर्यो, कहिलेकाहीँ कार्यक्रम बोलाउँछ सुन्न बुझ्न जानै पर्यो भन्दाखेरि साह्रो गाह्रो काम रहेछ। त्यसले गर्दाखेरि पनि कति कुराहरूमा यहाँहरूलाई समयमा काम नभएको भन्ने अघि सार्वजनिक परीक्षणमा पनि कुरा आइसकेको छ। अब कहिले हुन त म प्राय उपस्थित नै हुन्छु, काम पाए बिदामा अब कहिलेकाहीँ 2 महिना 3 महिनामा पाए उपस्थित नै हुन्छु। त्यस्तो अवस्थाले गर्दाखेरि पनि यहाँहरूलाई मार्का परेको होला, तर के गर्ने, एउटा मान्छे कता जाने, यता जाँदा उता छुट्ने, त्यो अवस्थाले गर्दा यहाँहरूलाई त्यस्तो पर्न गएको होला, त्यसमा म क्षमा चाहन्छु। यो सामाजिक परीक्षण गर्नुपर्छ। बाटोको मापदण्ड स्थानीयवासीको सहमतिमा बढाउने काम भएको छ। कतिको घर भत्किएका छन्, बाटोको मापदण्ड अनुसार उपभोक्ता समितिले काम गरिरहेका छन् त भन्ने एउटा प्रश्न आएको छ। यो त राम्रो कुरो हो, किनभने आफू सहमतिले अब एउटा मापदण्ड तोकेर 40, 50, 30, 20 कति भनेको छ, त्योभन्दा सहमतिले उहाँहरू बढाउनुहुन्छ भने त्यो त स्वागतयोग्य कुरा हो। त्यसमा उहाँहरूको सहमतिले बढाएको कुरामा हाम्रो विमति हुने छैन। त्यसै गरी बाटोको मापदण्ड अनुसार उपभोक्ता समितिले काम गरिरहेका कतिका घर भत्किएका भन्ने छन्। अब यो चाहिँ के हुन्छ भने अब नक्साको बाटो हुन्छ, पहिले नै त्यो चाहिँ आफूले पनि विचार गर्नुपर्ने हुन्छ। त्यसमा सके अब स्थानीय सरकारले पनि हेर्नुपर्ने हो, तर स्थानीय सरकारले पनि आफ्नो घाँटीलाई हेर्दाखेरि यी समस्याहरू आएका हुन सक्छन्। तर त्यस्तो जबरजस्ती त गरेको छैन होला, तर नक्साले भेटेको ठाउँमा यस्तो यताकता भएको छ कि भन्ने मैले अनुमान गरेको छु। अब बाटोको मापदण्ड अनुसार उपभोक्ता समितिले काम गरेका छन् कि छैनन् भन्ने अब हामीले अनुगमनको क्रममा यसो हेर्दाखेरि पनि त्यो कस्तो अवस्था आउँछ भने अब कतै त्यो बिजुलीको पोल बिचैमा भएर उता छोड्नुपर्ने अवस्था आएको छ। अब कति चाहिँ तपाईँको खाल्टो परेको छ यहाँ, अब त्यहाँ हाल्दा बाटो।
अब 300 मिटर 500 मिटर भरि आउँछ, त्यो अब ती मात्रै गरौँ भने त्यो खाल्डो खोज्दै पैसा सकिन्छ। त्यो हिसाबले यताकता यहाँले भने जस्तो छैन, यो यथार्थलाई स्वीकार गर्नै पर्छ। मैले स्वीकार गरेँ त्यसको लागि। अब यो अर्को रहेछ के अरे, यो चाहिँ सबैलाई यो राजनीतिक दललाई भने होइन, खालि प्रश्न मात्रै उच्चारण गर्न चाहेँ, यसको उत्तर मैले भनिनँ। प्रतिपक्षको भूमिका हुनुपर्छ कि पर्दैन यहाँ भन्ने कुरा आयो, मैले यति मात्रै भने। अनि यो अब महिलाको लागि बजेटको सम्बन्धमा पनि कुरो आइसक्यो र एउटा कुरो चाहिँ मैले यहाँ मेयर साहबले हुन त मैले नभन्दा पनि हुने हो, मैले भनिसक्नुभयो मेयर साहबले, त्यसलाई मैले फेरि दोहोऱ्याउने अनुमति चाहेँ। यो अहिले हामीले यो लगत सङ्कलन गरेको कुरा छ, व्यापक चर्चा छ, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, नबुझे पनि हुन सक्नुहुन्छ। तर यसको मकसद भनेको जम्मा तिनवटा कुरोलाई हामीले त्यहाँ किटान गरेको छ। 2037 सालदेखि 43 सालसम्म कोशी कटान भई कोशीबाट पीडित भएका, आफ्ना प्रमाण भएका, कोशीबाट विस्थापित भएका परिवारको लगत र उहाँ कहाँ गएर बस्नुभएको छ त्यसको विवरण सहितको एउटा विवरण, अर्को जसको त्यो कोशीमा त परेन तर कतैबाट अन्तैबाट आउनुभयो अथवा यहीँ परापूर्वले कतै बस्नुभयो, कसैको जग्गा जमिन कहीँ एका परिवारको नाममा कतै पनि जग्गा जमिन छैन भने सुकुम्बासीको रूपमा उहाँहरूले एक किसिमको सुकुम्बासीको फारम भर्नुहुन्छ। र अनि अर्को तेस्रो भनेको मेरो जग्गा जमिन छ, अन्त पनि छ, अन्त पनि छ, तर म यहाँ आएर वन जङ्गल ऐलानी पर्ती त्यस्तो ठाउँमा सार्वजनिक ठाउँमा बसिरहेको छु भने त्यस्ताको लगत सङ्कलन गर्ने, ताकि अब यो लगत सङ्कलन गरेर यो फेरि यो दायित्व पुरा गर्ने भनेको केन्द्रीय सरकार नलागिकन त्यो दायित्व पुरा हुँदैन। हामीले प्रारम्भिक चरण सुरुवात गरेका छौँ र यो कुरो हामी मेयर साहबहरूले भनिसक्नु भएको छ, त्यो मेयर साहबको अनुमतिबाट यो कुरो पनि म भन्न चाहन्छु। र केन्द्र र प्रदेशसँग हामीले यो लगत सङ्कलन गरिसकेपछि हाम्रोमा यस्तो यस्तो समस्या छ, यो समस्या हल गर्नुपर्छ र यहाँबाट आवाज निर्णयसहित जानेछ भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहेँ। म यति भन्दै अहिलेको विषयमा म यति नै बोलेँ र महिलाको सवालमा हाम्रो उपमेयरज्यूले भन्दा अति नै उपयुक्त हुने भएको हुनाले म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद प्रभु प्रसाद सरलाई। बेला पनि बडो गरम गरम गरमा गरम हुने भयो। पछाडि गाविसको सचिवज्यूले जवाफ दिने पालो आयो, उहाँले बडो हलुकै जवाफ दिनुभयो, मलाई डर लागेन। उहाँले के भन्नुभयो भने तपाईँहरूले भन्नुभएको शीर्षकमा विनियोजन भएको रकम सबै हिजो असार 25 गते फिर्ता भयो भन्नुभयो। केही भएको छैन, दुरुपयोग भएको छैन। पछि प्रश्न के उठ्यो भने बजेट विनियोजन गर्ने बेलामा, राख्ने बेलामा हामी जति उत्साहित हुन्छौँ त्यसलाई कार्यान्वयन गर्नको लागि हामी चासो राख्छौँ कि राख्दैनौँ भन्ने ठुलो सिकाइ त्यहाँबाट मलाई भयो। अर्को सिकाइ भनौँ, मैले यही आर्थिक वर्षमा बिहोरेको कुरा 50 लाख रुपियाँ म आफै पर्यटन बोर्डमा गएको थिएँ। पर्यटन बोर्डमा गइसकेपछि त्यहाँको अब तिनजनाकै साथी हुनुहुन्थ्यो, रामधुनी, बराह क्षेत्र, चतरा, विष्णु पादुका, धरान पिण्डेश्वर र भेडेटारसम्मको यो धार्मिक र पर्यटकीय सर्किटको चाहिँ के अरे यो पूर्वाधारको विशेष अध्ययन गर्ने र यसलाई चाहिँ स्तरोन्नति गर्ने भनेर 50 लाख रुपियाँ छुट्याएको थियो। म अस्ति भर्खर प्रदेशको पर्यटन मन्त्रालयमा गएँ, त्यहाँको सचिवज्यूसँग कुरा भयो, यो बजेट कहाँ भयो भन्दा खै अब कसले राखेको थियो, यो बजेटको लागि कोही मान्छे पनि आएन, जसले भनेको उनले चासो नराखेपछि सबै कहाँ खर्च तर भएन, खर्च थाहै छैन। त्यस्तै विजयपुरको गुरु योजना भनेर राखेको त्यो पैसा कहाँ, अब कसले राखेको पैसा त्यसै छ, अहिलेसम्म कोही आएको छैन, कहाँ खर्च गर्ने के गर्ने थाहा छैन। मैले भन्न खोजेको जनताहरू पनि हामी जागरुक भएनौँ भनेदेखि स्रोत विनियोजन भएर मात्रै केही पनि हुँदैन। त्यसैले तपाईँ हामीले कार्यान्वयनको लागि पनि उत्तिकै चासो देखाउनुपर्छ। एउटा विषय म राख्न चाहन्छु। तपाईँ हामी सबै नागरिक अगुवाहरू छौँ। प्रणाली समाजबाटै त्यसलाई निगरानी गर्न थाल्यो भने हुन्छ। हामीले हाम्रो टोलमा गरेका छौँ। म बसेको टोलको वल्लो छेउदेखि पल्लो छेउसम्म रक्सी खाएर पथारमा बोल्दै कोही हिँड्यो भने हामी जसले पनि समातेर हामी तिन पिट्छौँ।
सुनसरीमा यो बुढो मगर पनि आयो। मेरो नाम जयलाल थापा मगर।
12 साल मैले पहिले पनि नगरपालिकामा होलभित्र सार्वजनिक सुनाइमा एउटा प्रस्ताव नगर प्रमुख उप प्रमुखहरूलाई, त्यहाँका वरिष्ठ हाम्रा कर्मचारी सरहरूलाई पनि कुरा राखेका थिएँ। 2055 सालदेखिको सप्तकोशी सामुदायिक वन स्थापना त्यहाँको संस्थापक व्यक्तित्व म पनि हो। तर अहिले खोइके खोइके 9 वर्ष 10 वर्ष भयो हजुर, 2200 घर धुरीको साझा सम्पत्ति साधारण सभा लेखा परिषद सम्पूर्ण हुँदाखेरि पनि त्यहाँका पदाधिकारीहरूले ईश्वर पाएका छन् कि म कता कता शङ्का लागेको छ। सबै जातिको सामुदायिक वन फुलबारी हो, विद्यालय सबै जातिको विद्यालय हो, तर खोइके खोइके भएको छ, कुरा सुन्ने भएको छैन। यसलाई नगरको जिम्मेवारी सामुदायिक वन अन्तर्गतभित्र छ छैन। डेफुमा गए डेफुले सुनाइ गर्दैन। यहाँ अधिकृत साहबले कुरा राखेको अधिकृतले सुन्न पाउँदैन, सुनाइदिएन। कि भागी हिसाबमा छन् भने नेपाल सरकारले त जम्मा ल्याओस्, या चोर र तस्करीको त सामुदायिक वन 2200 धुरीले रोकेको जग्गा भयो त। हामीहरूले आतङ्ककालमा त्यतिखेर मै अध्यक्ष थिएँ त्यहाँको। मैले साह्रै हामी सम्पूर्ण 2200 धुरी उपभोक्ताहरूले त्यो सामुदायिक वन जन्माएको म साह्रै दुखित छु। त्यहाँ बसोबास गरेको थिएँ क्याम्पस चौडीमा, त्यहाँका साथी मित्रहरूलाई लु यहाँ चाहिँ यो नबनाऊ बरु यता यता बसौँ भनेर उठाएर खिनेर सप्तकोशी सामुदायिक वन बनाइएको। जनताको झन् हरियो वन भन्छन्, हरियो परियो छैन भने रोग व्याध हरेक चिजले तपाईँ हामीले गाछ रुखपात छ भने धेरै शीतल आउँछ भन्ने मेरो दुईटा प्रस्ताव धेर बोल्यो होला। दुईटा प्रस्ताव यो हाम्रो नगर प्रमुख ज्यूलाई फाल्दैछु। धन्यवाद। जयराज थापा मगरको पनि कुरा सुनिदिनु होला।
म जनक श्रेष्ठ, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6। मेरो प्रश्न यस प्रकार छ। बराहक्षेत्र नगरपालिकाको मुख्य केन्द्रको रूपमा रहेको पुरानो बजार अहिले आएर सहरको रूपमा परिचित चौघराटी बजारको मुख्य सडक खण्ड 7 मिटरमा पक्की सडक निर्माण गरेको छ। यो एकदम सराहनीय कुरा छ। तर सडकको पूर्ण फराकिलो भाग कति हो अहिलेसम्म थाहा हुन सकेको छैन। तर भर्खरै नयाँ बजारको रूपमा उदाउँदै गइरहेको नडा बजारको सडक चौडाइ 105 फिट छ। एउटै नगरपालिकाभित्र यो भिन्नता किन, यो किन यसो भइरहेछ? र अर्को कुरामा अब बर्खाको मौसम आइरहेछ, हामीलाई त पानी परोस् भन्ने लाग्छ, तर पानी पर्दा पनि चिन्तै हुन्छ। अब यो बर्खाको मौसममा जहिले पनि बजार क्षेत्र डुबान हुने अवस्था छ। सधैँ जसो डुबान हुन्छ, वर्षेनी डुबान हुन्छ, अनि यसको निकास गर्ने भन्ने कुराहरू चाहिँ नियमित रूपमा हुन्छ, तर निकास चाहिँ कहिले हुँदैन। अब यो समस्यालाई दीर्घकालीन समाधान गर्नको लागि यसको व्यवस्थापन गर्न यसको सोच कस्तो किसिमको हुन आउँछ, यसको लागि म बराह नगरपालिकाको मेयरज्यू समक्ष यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
कुमार कविराज, म वडा नम्बर 9बाट आएको हो। निर्माण समितिको अध्यक्ष। पल्लो निर्माण गर्न यो अलिकति ढिलो भएर चाहिँ भयो, सम्झौता भयो, समय अलिक ढिलो भयो र काम
धेरै प्रश्नहरू उठे, धेरै कुराहरू भए, प्रतिउत्तर भयो र यस हाम्रो बराह क्षेत्र नगरपालिकामा म प्रमुख मेयरज्यूलाई के प्रश्न राख्न चाहन्छु भने यस क्षेत्र बराह नगरपालिकामा कति किसान छन् त्यसको डाटा कलेक्सन गर्नुभएको छ कि छैन र हाम्रो बराह क्षेत्र नगरपालिकामा किसान चाहिन्छ कि चाहिँदैन र ती किसानले उत्पादन गरेको चिजको कुनै एउटा होमस्टे सञ्चालन गरेर व्यवस्थापन गर्नुपर्छ पर्दैन र के कस्ता अनुदान कार्यक्रम आए किसानको लागि विभिन्न मिडियाहरूमा व्यापक प्रचार प्रसार भइरहेका छन्। किसानलाई अनुदान दिने, किसानलाई चाहिँ सहुलियत ब्याजमा रकम लगानी गर्ने भन्ने प्रचार प्रसारमा आएको हुँदा बराह क्षेत्र नगरपालिकामा के कस्ता खालका अनुदान आए र कति कहाँ लगानी भयो त्यो प्रश्न पारिदिनुहुन्छ कि भन्ने पहिलो नम्बर प्रश्न। र दोस्रोमा यस बराह नगरपालिकामा ठाउँ ठाउँमा पार्क, ठाउँ ठाउँमा कलभर्ट, विभिन्न किसिमका संरचना बनिरहेका छन् र यहाँ प्रश्न धेरै उठे, कसैले स्मार्ट सिटी बनाउने, कसैले के हो, जसको घरमा कलभर्ट बने पनि, जहाँ पार्क बने पनि, जहाँ संरचना बने पनि सबैको हो। तर त्यस्तो बनेका संरचना सही सदुपयोग र आजका दिनदेखि पुस्तौँ पुस्तासम्म संरचना बनेको सबैले हेर्न पाउनुपर्छ र कसैलाई निस्वार्थ रूपमा बनिनुपर्छ। लाग्ने ठाउँमा नगरको रकम लगानी गरेर पछाडि त्यस्ता कुराहरू थाहा पाएको खण्डमा त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्नेछौँ र त्यो कुराहरू नगर प्रमुखलाई एउटा सन्देश मात्रै दिएको हो। यो कुराहरू नगर प्रमुखले विचार गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु।
यो मेरो प्रश्न चाहिँ कार्यकारिणी सरलाई। यहाँ धेरै बाटाघाटाका कुरा उठे, कतै फराकिलो चाहियो, कतै साँघुरो चाहियो, तर नगर कार्यपालिकाले रोड अफ वेको चाहिँ नीति पास गरेको छ कि छैन अहिलेसम्म? नगरपालिका भएको 3 वर्ष भयो, पदाधिकारी हुनुभएको 2 वर्ष बित्यो, रोड अफ वेको तपाईँको अवधारणा नीति पास भएको छैन। भएको छैन भने यो कार्यपालिका परिषदबाट तपाईँलाई पास होस्, कानुन बनोस्। नगरभित्र बाटो बनाउँदाखेरि रोड अफ वेको नीति भयो भनेदेखि जनतालाई तपाईँको कन्भिन्स गर्न पनि सजिलो होला पदाधिकारीहरूलाई। यो नीति पास भएको छ कि छैन यो स्पष्ट आओस्, पास भएको छैन भने सुधार लियोस्, यो आगामी परिषदमा यसलाई पास गरेर जाओस्। धन्यवाद।
सबै खोला नाला बाटाघाटा यस्तै कुराहरू सुन्यो होइन। एकजना दाजुले चाहिँ अलिकति हामी गाउँघरमा बसेको हुनाले कृषिको बारेमा कुरा उठाउनु भयो भर्खरै। मेरो नाम चाहिँ विकास पुरी। हजुर? विकास पुरी। एउटा के छ भने हामी यो बराह क्षेत्र नगरपालिकामा सबै प्राय धेरै जसो किसान छौँ, कृषिमा हामी निर्भर छौँ। तर के छ भने समस्या चाहिँ के छ भने कृषिमा पछिल्लो वर्ष पनि त्यति साह्रो फ्यासिलिटीहरू जस्तो अहिले नेपाल सरकारले चाहिँ कृषि क्रान्ति भनेर एउटा नारै राखेको छ, खालि कृषि क्रान्ति। तर हामीले चाहिँ नगरपालिकाबाट पाउनुपर्ने जति पनि सेवा सुविधाहरू त्यो नपाइरहेको खण्डमा अलिकति यो कृषकहरू कता कता मलाई लाग्छ दुखी भयो जस्तो लाग्छ। म एउटा पनि म आफै पनि कृषक हुँ। हामीले जस्तो पानीको समस्याहरू छन्, बिउ बिजनको समस्या छन्, विषादीहरूको समस्या छन्, प्राविधिक समस्याहरू छन्। त्यसको लागि चाहिँ यो साल नगरपालिकाले के कति कृषकको लागि किसानको लागि बजेटहरू विनियोजन गरेको छ, के कस्ता सुविधाहरू ल्याएको छ, यो अलिकति जान्न म इच्छुक छु। धन्यवाद।
प्रश्न चाहिँ उपप्रमुखज्यूलाई, जस्तै महिला बालबालिका किशोरीहरूका लागि भन्दै कार्यक्रमहरू ल्याइन्छ, तर लक्षित वर्ग, हिंसामा परेका किशोरीहरू, महिला बालबालिकाहरूसम्म चाहिँ यो कार्यक्रम पछिल्लो वर्षमा नपुगेको हो कि जस्तो मलाई लागेको छ। अनि चाहिँ आगामी दिनमा महिला बालबालिका किशोरीहरूको क्षेत्रमा तपाईँहरूको कस्तो योजना छ? धन्यवाद।
बजेट विनियोजनहरू के कस्तो तरिकाले गरिराखेको छौँ र म चाहिँ आफ्नै तर्फबाट केही गरौँ र खेलकुदलाई चाहिँ अगाडि बढाउँ र खेलाडीहरू उत्पादन गरौँ भनेर यो अब लागि परेको छु र वडाबाट पनि केही सहयोग हामीलाई जुटेको छ र यो सानो अवधिमा भए पनि एउटा ताइक्वान्डो प्रतियोगिता गर्नु सफल भएको छौँ र भोलिको दिनमा हाम्रो नगर खेलकुद विकास समिति र लाग्ने भाइ बहिनीहरूलाई खेलकुदमा जीवन स्तर उठाउनुको लागि पूर्ण बजेट खेलाडीको लागि छुट्याउने हुन्छ भन्ने मेरो एउटा प्रश्न भन्दा पनि अनुरोध गर्दछु। धन्यवाद।
रहनुभएका बराह क्षेत्र नगरपालिकाका प्रमुख मेयर आदरणीय निलम खनाललाई, कार्यकारी अधिकृत अर्जुन दाई लगायत 11 वार्डका रूपमा आएको कुरा भनेर यसलाई चाहिँ त्यसरी नलिएर सुझावको रूपमा र राख्ने साथीहरूले पनि एउटा सुझावको रूपमा पनि राख्नुपर्ने हुन्छ। र आजको जुन कार्यक्रममा जसरी यहाँ पहिले एक नम्बरमै एउटा सूचना प्रवाहको कुरा आएको थियो, त्यसमा अब राजनीतिक दललाई चाहिँ चिठी दिएको छ भनेर कार्यकारी सरले भनिसकेपछि यहाँ त्यति त्यसलाई चाहिँ बखान गर्न मलाई चाहिँ लागेन। तर पनि आउने दिनमा वडा स्तरसम्म अहिले जस्तै यहाँ म पनि एउटा प्रश्न राख्ने केही चाहिँ जिज्ञासा लिएर आएको र नगरपालिका काम भएरै आएको हुँ र मैले त्यहाँ थाहा पाएर यस कार्यक्रममा यहाँ चाहिँ सबै मेयर साहब लगायत कर्मचारीको चाहिँ उतै छन् भन्ने कुरा बुझिसकेर म यहाँ आएको हुँ। र अब अहिले मेयर साहबले मलाई चाहिँ चिनजानको हिसाबले देखिहाल्नुभयो या चाहिँ नामले बोलाइहाल्नुभयो, म चाहिँ त्यसरी आएको हुँ। र राजनीतिक दलको प्रतिनिधिको रूपमा अब म त्यसरी आएको पनि होइन, तापनि म